गुरु नमस्ते।
एकछिन है, एकैछिन है मन्जुजी नमस्कार भन्नुहोस् त हजुर।
अन्जुजी नमस्ते।
आज हजुरको आशीर्वादले मेरो स्पिच राम्रो भयो।
धन्यवाद, बधाई छ। बिहानै फोन गर्नु भएको थियो,
सधैँभरि सधैँभरि।
फेरि बिहान म ओछ्यानमा यसरी बसिरहेको थिएँ पल्टी मारेर है, उहाँले ठ्याक्कै फोन गर्नुभयो। अब म त फेरि फोन आएपछि उठाउँछु, म फेरि ठुलो पल्टिन्न कि जोसुकैको नम्बर फोन आयो म उठाउँछु नै, किनकि कहिले कहिले यति इमर्जेन्सी परिरहेको हुन्छ, यो मोबाइल के का लागि, त्यही इमर्जेन्सीको लागि बनाएको होइन त हो। त्यहाँबाट उठाउनु, उहाँको फोन उठाएँ, तर उहाँको नम्बर मैले सेभ गरेर राखेको थिएँ, किनकि
अनि हजुर हजुर, अनि हजुरको आशीर्वादले आज मेरो यस्तो ऊर्जा आयो कि बिहान म कति बोलेँ भन्ने मलाई आफूलाई पनि थाहा छैन गुरु।
आमामा, ओ my God, oh my God,
हजुरको आशीर्वाद यसरी नै सधैँ पनि रहिरहोस्।
हो त, त्यही भएर वान वे।
हजुर।
हजुरको छोराको अलिकति कहानी सुनाइदिनु रे सिलुजीलाई।
ए, म त भाग्यले गुरुसँग भेट भयो अनि म एकदम खुसी पनि छु, किनभने म टिकटक कहिले नहेर्ने मान्छे, फर्स्ट टाइम टिकटक हेरेको, गुरुसँग जोडेर मलाई बर्थडे विस गर्ने फर्स्ट गुरु नै हुनुहुन्छ। त्यसको लागि म गुरुप्रति एकदम आभार प्रकट गर्न चाहन्छु। अनि मेरो बाबुको 3 वर्षसम्म चाहिँ अपरेसन भएर सक्सेस नभएर हातै नजोडिएको, अनि गुरुको त्यो हेरेपछि मलाई एकदम जान मन लागेर भाग्यले गुरुसँग भेट पनि भयो मेरो। र उहाँले छुने बित्तिकै मेरो बाबुको फलोअपमा जाँदाखेरि 6 महिनामा चाहिँ हड्डी ठाउँमा आयो भन्नुभयो डक्टरले। अनि मैले तुरुन्तै गुरुलाई फोन गरेँ, बाबुको यस्तो समाचार आयो गुरु, हजुरको कृपा एकदम मेरो बाबुको शिरमाथि सधैँ राखिदिनु होला, यसरी नै सधैँ आशीर्वाद दिनु होला भनेर मैले गुरुलाई हस्पिटलबाट नै फोन गरेको। म यति खुसी भएँ नि, 3 वर्षसम्म हेर्नुहोस् न, 3 वर्षसम्म डक्टरले गरेको कुरालाई नसकिएको गुरुले एकचोटि छुने बित्तिकै बाबुको हात चाहिँ 6 महिनामा ठाउँमा आउनु भनेको कुनै पनि मजाक कुरा होइन। सबैजना जति पनि 55 जना हेरिरहनु भएको छ सबैलाई म गुरुप्रति एकदम, गुरु हाम्रो यस्तो हुनुहुन्छ कि 21 शताब्दीको गड नै हो हाम्रो लागि त गुरु। गुरु बिना हामी केही पनि छैनौँ। अब म त अब हरेक कुरा म गुरुसँग सेयर नगरिकन कुनै कुरा पनि म अगाडि बढ्दैन, त्यो त मैले गुरुलाई बारम्बार भनी पनि रहन्छु।
हो,
सानो सानो कुरा पनि म गुरुलाई फोन गरेर मात्रै गर्ने गर्छु।
निर्धक्क उत्तर दिइरहेको छु, हो नि।
हजुर हजुर, म एकदम खुसी छु गुरुप्रति। त्यसैले सबैजनाले नयाँ जोडिनु भएकोहरूले चाहिँ गुरुको प्रोफाइल एकदम चेक गरेर आउनु होला, गुरुको भन्ने कुरा बुझ्नु होला होइन। यहाँ टिकटकमा अहिले माताहरू यस्तो धेरै देखिन्छन् कि, त्यसैले गुरुको आइसकेपछि धेरै ठाउँ पनि नजानु होला भन्ने पनि मेरो अनुरोध छ। किनभने धेरै ठाउँ जाँदाखेरि चाहिँ एक आपसमा जोडिँदो रहेछ र त्यो काम नबन्दो रहेछ कि। मैले यसो धेरैको मैले हेर्दाखेरि धेरैको त्यस्तो भेटेको छु कि काम किनभने जुदिने भयो नि त त्यो, गुरुले पनि हेर्ने अरूले पनि हेर्दाखेरि काम जुदिँदो रहेछ र नभएको त्यसले महसुस गरेको छु कि मैले चाहिँ। त्यसैले गुरुको आइसकेपछि गुरुलाई विश्वास गरेर जसले जोडिनुहुन्छ गुरुकै विश्वासमा आस्था रहेर काम गरिदिनु होला भन्ने पनि मेरो अनुरोध छ। र गुरुलाई म एकदम सर्ट टाइमको लागि गुरुसँग यस्तो लाइभ हेर्दै थिएँ, ठ्याक्क देखेर म अलिकति अफ रेडमा हेरेको गुरुको दर्शन गरौँ भनेर बिहान मलाई गुरुको आशीर्वादले मैले आज यति राम्रो बोलेर छु, मलाई आफूलाई थाहा थिएन, गुरु अरूहरूले भन्नुभयो, मलाई एकदम खुसी लागेको छ। हजुरको आशीर्वाद ममा सधैँ रहिरहोस् भन्दै म अहिले चाहिँ बिदा हुन्छु गुरु।
जय
म
हस्, हजुरलाई
ल सिलु बहिनीमा पनि नमस्ते, मैले पहिलो दिन भेट।
लाग्यो।
हस् गुरु, मैले अहिले म जान्छु।